तपाईले सुनिसक्नु भएको होला, एउटा यस्तो भाइरस छ जसले मानिसको मस्तिष्कलाई 10 देखि 14 दिनभित्रै निकम्मा बनाइदिन सक्छ। यसको मृत्युदर फेटालिटी रेट कोरोना भाइरस भन्दा 75 गुणा बढी छ। विश्व स्वास्थ्य संगठन WHO ले यसलाई प्रायोरिटी डिजिजको सूचीमा राखेको छ, जसले कुनै पनि बेला संसारमा अर्को ठूलो महामारी निम्त्याउन सक्छ। आजको भिडियोमा हामी कुरा गर्दैछौँ निपाह भाइरसको बारेमा। के नेपाल यसबाट सुरक्षित छ? आउनुहोस् वास्तविकता जानौँ। निपाह भाइरसको परिचय र इतिहास। निपाह NIV एउटा जुनोटिक भाइरस हो, अर्थात् यो जनावरबाट मानिसमा सर्छ। यसको पहिलो पहिचान सन् 1998-99 तिर मलेसियाको सुन्गाई निपाह गाउँमा भएको थियो। त्यति बेला यो सुँगुर पालन गर्ने कृषकहरूमा देखिएको थियो। पछि वैज्ञानिकहरूले पत्ता लगाए कि यसको मुख्य स्रोत ती फ्रुट ब्याट अर्थात् फलफुल खाने चमेरो रहेछ। निपाह भाइरस कसरी सर्छ? यसको सर्ने प्रक्रिया अलि फरक र डरलाग्दो छ। यो तीन तरिकाले सर्छ। पहिलो, प्रत्यक्ष सम्पर्क। सङ्क्रमित चमेरो वा सुँगुरको र्याल, पिसाब वा मलमूत्रको सम्पर्कमा हुँदा। दोस्रो, दूषित खाना, चमेरोले टोकेका फलफुल, विशेष गरी लप्सी, अम्बा, खजुरको रस खाँदा सर्ने गर्छ। र तेस्रो, मानिसबाट मानिस, अर्थात् सङ्क्रमित व्यक्तिको थुक वा शरीरको तरल पदार्थबाट, विशेष गरी अस्पताल भर्ना भएका र परिवारभित्र। निपाह भाइरसका लक्षणहरू। निपाह भाइरस शरीरमा छिरेको 5 देखि 14 दिनभित्र लक्षण देखिन थाल्छ। सुरुमा यो सामान्य रुगाखोकी जस्तो लाग्छ, तर कुरा त्यतिमा सीमित हुँदैन। यसको प्रारम्भिक लक्षणमा ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने र बान्ता हुने हुन्छ भने गम्भीर अवस्थामा श्वास प्रश्वासमा कठिनाई भई एटिपिकल निमोनिया र घातक अवस्थासम्म आइपुग्दा इन्सेफलाइटिस अर्थात् मस्तिष्क सुन्निने, जसले गर्दा बिरामी बेहोस हुने, छारे रोग जस्तै काँप्ने र अन्ततः कोमामा जाने हुन्छ। निपाह भाइरसको वर्तमान अवस्था। अहिले विश्वको अवस्था के छ त? WHO को तथ्याङ्क अनुसार दक्षिण पूर्वी एसिया, विशेष गरी भारतको केरला र बङ्गलादेशमा यसको प्रकोप पटक पटक देखिने गरेको छ। नेपालको सन्दर्भमा डिपार्टमेन्ट अफ हेल्थ सर्भिस DOHS का अनुसार नेपालमा हालसम्म निपाह भाइरसको औपचारिक संक्रमण पुष्टि भइसकेको छैन, तर हामी उच्च जोखिममा छौँ, किनकि भारतको केरला र पश्चिम बङ्गाल जुन नेपालसँग नजिक छ, जहाँ पटक पटक यसको केस देखिएको छ। त्यसैगरी नेपालमा टेरोपस प्रजातिका चमेराहरू प्रशस्त पाइन्छन्, जसमा यो भाइरस हुन सक्छ। त्यसैले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD ले सीमा नाकाहरूमा निगरानी बढाएको छ। निपाह भाइरस सम्बन्धी उपचार र खोपको वास्तविकता। सबैभन्दा दुःखको कुरा अहिलेसम्म निपाह भाइरस विरुद्ध कुनै भ्याक्सिन वा विशेष औषधि पत्ता लागेको छैन। यसको उपचार भनेको केवल लक्षणहरूको व्यवस्थापन, सपोर्टिभ केयर मात्र हो। त्यसैले यसबाट बच्नु नै एकमात्र उपाय हो। अब बुझौँ निपाह भाइरस सम्बन्धी केही भ्रम र यथार्थको बारेमा। अहिले सामाजिक सञ्जालमा धेरै भ्रमहरू फैलिएका छन्। पहिलो भ्रम, सबै चमेराले निपाह सार्छन्, तर यो वास्तवमा यथार्थ होइन। विशेष गरी फलफुल खाने ठुला चमेरोले मात्र यो भाइरस बोक्छन्। भ्रम 2, यो हावाबाट कोरोना जस्तै तीव्र गतिमा सर्छ, तर यो यथार्थ होइन। यो हावाबाट भन्दा पनि तरल पदार्थको प्रत्यक्ष सम्पर्कबाट बढी सर्छ। अब बुझौँ यसबाट बच्ने उपायहरू के के हुन्। आत्तिनु पर्दैन, तर सतर्क हुनुपर्छ। विशेष गरी 5 कुरामा ध्यान दिनुहोस् जसले तपाईलाई निपाह भाइरसबाट बचाउन सक्छ। 1. भुइँमा खसेका वा चरा चमेरोले टोकेका फलफुल कदापि नखानुहोस्। 2. फलफुल खानुअघि राम्ररी पखाल्नुहोस् र बोक्रा ताछेर खानुहोस्। 3. चमेरो बस्ने रुख वा क्षेत्र नजिक जाँदा सावधानी अपनाउनुहोस्। 4. साबुन पानीले नियमित हात धुनुहोस्। 5. सुँगुर फार्महरूमा जैविक सुरक्षा बायोसेफ्टी अपनाउनुहोस्। निपाह भाइरस खतरनाक छ, तर हाम्रो चेतना नै यसको सबैभन्दा ठुलो ढाल हो। स्वास्थ्य मन्त्रालय र WHOले जारी गरेका निर्देशनहरू पालना गरौँ। अफवाहको पछि नलागौँ, तर सतर्कतामा सम्झौता नगरौँ। यदि तपाईलाई यो जानकारी महत्त्वपूर्ण लाग्यो भने आफ्ना साथीभाइ र परिवारलाई सेयर गरेर सचेत गराउनुहोस्। यस्तै स्वास्थ्य र विज्ञान सम्बन्धित जानकारीका लागि हाम्रो च्यानल ज्ञान गंगालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।